प्रधानमन्त्री ओली उत्तरी छिमेकी चीनको 5 दिने भ्रमणमा पहिलो दिन चिनिया राष्ट्रपतिसँग भेटवार्ता। निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको प्रावधान राख्ने विधान व्यवस्थापन समितिको निर्णय, अन्य विषयमा पनि सहमति जुटाउने प्रयास जारी। 200 बढी स्थानीय तहमा पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृत खटाइयो, स्थानीय तहको कार्य सम्पादनमा सहयोग पुग्ने अपेक्षा। इन्डोनेसियामा सरकार विरोधी प्रदर्शन चर्किँदै संसद भवनमा आगजनी। र अभ्यास म्याचमा नेपाली राष्ट्रिय पुरुष टोलीद्वारा साउथ अस्ट्रेलिया 2 विकेटले पराजित, कप्तान रोहित पौडेलको शतकीय योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ प्रमुख प्रसङ्गबाट।
चीनको भ्रमणको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। तियानजिनको अतिथि गृहमा प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति बीच भेटवार्ता भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटघाटमा प्रधानमन्त्री ओलीको भ्रमण टोलीका सदस्यहरू समेत सहभागी थिए। संघाई सहयोग संगठन एससीओको सम्मेलनमा सहभागी हुन चिनिया राष्ट्रपतिको निमन्त्रणामा प्रधानमन्त्री ओली चीन जानुभएको हो। प्रधानमन्त्री ओलीले पर्सि सोमबार तियानजिनमा हुने संघाई शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ता गर्ने जनाइएको छ। भ्रमणमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा लगायत सहभागी हुनुभएको छ। प्रधानमन्त्री ओली आगामी बुधबार स्वदेश फर्कनुहुनेछ।
राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड राख्ने सहमति गरेको छ। समितिको आजको बैठकले प्रतिनिधि सभाबाट पारित विधेयकबाट हटाइएको 2 वर्षको कुलिङ अफ पिरियड राख्ने निर्णय गरेको हो। त्यसबारे जानकारी दिँदै समिति सदस्य एवं माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलवासेले भन्नुभयो,
माथिल्लो तहको कर्मचारीको लागि मात्रै लागू हुनेछ। तलकोलाई त त्यस्तो खालको नियुक्ति नै हुँदैन। त्यो जहाँ नियुक्तिको आवश्यकता पर्छ त्यो तहकोलाई मात्रै लागू हुने भयो। अर्को चाहिँ 2 वर्ष रहने भयो कुलिङ अफ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले राखेको व्यवस्था खण्डित हुने प्रावधान राखेर फुल हाउसबाट विधेयक पारित गरिएको थियो। विधान व्यवस्थापन समितिमा नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा नेपाल लगायत दलका सांसदहरूले 2 वर्षको कुलिङ अफ पिरियड राख्नुपर्ने धारणा राखेका थिए। एमालेका सांसदले भने सो विषयमा संशोधन प्रस्ताव दर्ता गराएका थिए। आगामी मंगलबारभित्र राष्ट्रिय सभाबाट पारित भएर विधेयक प्रतिनिधि सभामा फिर्ता गर्नुपर्ने दबाव भएपछि समितिले दफावार छलफललाई तीव्रता दिएको छ। प्रतिवेदन तयार पारेर राष्ट्रिय सभामा पठाउने तयारी भएको समिति सदस्य बेलवासेले जानकारी दिनुभयो।
प्रतिवेदन भोलि बेलुकासम्म तयार हुन्छ। त्यो हाम्रो हाउस छ, हाउसमा पहिलो मिटिङमा हाउसमा पेश हुन्छ। दोस्रो मिटिङले चाहिँ दुईटा मिटिङ गरेर दोस्रो मिटिङले चाहिँ पास गर्छ। भोलि बिहान पनि हामी 8 बजेदेखि बस्छौँ। अहिले छलफल बाँकी केही विषयहरू बाँकी भएका अलि अगाडि 6 नम्बर बुँदादेखि छ त हामीले पछि टुङ्ग्यायौँ। त्यो बिचमा केही दफाहरू छ। हामी आज सकेर उठ्छौँ, हामी बसिरहेका हो। अहिले 1 19 20 दफामा हामी छलफल गरिरहेका छौँ, सकेर मात्रै उठ्छौँ। छलफल भोलि केही बाँकी भएको र प्रतिवेदनमा भोलि छलफल गर्छौँ। पर्सि मिटिङ बसेर दुईटा मिटिङ बसेर 16 गते नै हामीले पास गरेर पठाउने योजना।
राष्ट्रिय सभाले विधेयक फिर्ता पठाएपछि सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। त्यसपछि ऐन कार्यान्वयनमा आउनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 200 बढी स्थानीय तहमा पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृत खटाएको छ। लामो समयदेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलाउनु पर्ने बाध्यता हटाउँदै प्रमुख प्रशासकीय अधिकृत खटाइएको हो। यसबाट स्थानीय तहको प्रशासनिक संरचनालाई सुदृढ बनाउने, पारदर्शिता र जवाबदेहिता बढाउने अपेक्षा गरिएको छ। तर कर्मचारीले भने सरुवा हुँदा प्रशासनिक क्षेत्रमा स्थायित्व कायम हुन नसकेको गुनासो गरेका छन्।
753 स्थानीय तहमध्ये कतिपय निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालित थिए। निमित्तको भरमा काम गर्नुपर्दा प्रशासनिक कार्यमा ढिलासुस्ती, अनियमितता र जवाफदेहिताको कमी भएको भन्दै गुनासो सुनिएको थियो। सोही क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा दरबन्दी अनुसार पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृत खटाउने निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने भन्छिन्,
हाजिर गर्ने, दिनभरि कार्यालयमा नबस्ने खालको कर्मचारीहरूको संख्या धेरै ठुलो, अनि सिंहदरबार वरिपरि रहिराख्ने कर्मचारीहरू पनि बाहिर जान नखोज्ने त्यस्तो खालको अवस्था पनि मैले पाएँ। पहिला सुरुमा हामीले विवरण मलाई दिनुहोस् भनेर भने होइन, त्यो संख्या पाइसकेपछि सुरुमा पुग्दैन कि भन्ने कर्मचारीहरूको कुरा थियो। विवरण सङ्कलन भइसके पछाडि पुग्ने स्थिति पनि देखियो। त्यसैले अब चाहिँ हामीले सबैतिर निमित्त शून्य गरेर जाउँ र कर्मचारीहरूको लिस्टिङ तयार गरिसके पछाडि पठाइदिउँ भनेर त्यो ढङ्गले निर्णय गरेको हो।
मन्त्रालयले 122 जना उपसचिव स्तरका कर्मचारीलाई नगरपालिकामा खटाएको हो। त्यस्तै गाउँपालिकामा 97 जना शाखा अधिकृत स्तरका कर्मचारीलाई खटाइएको छ। स्थानीय तहमा पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृतलाई खटाउँदा नेतृत्व स्थापित हुने, स्थानीय तहको प्रशासनिक कार्यलाई चुस्त र प्रभावकारी बनाउने जस्ता विषयमा सहज हुने जनप्रतिनिधिले बताएका छन्। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना भन्छन्,
एजुकेसन सेक्टरको मान्छेले एजुकेसनमा मात्रै जवानी जिन्दगी बितिरहेको छ भने यता कता काम गर्नलाई अप्ठ्यारो भइरहेको स्थिति थियो। त्यो अप्ठ्यारोले गर्दाखेरि कमान्ड चाहिँ प्रमुखै हाकिम नभएर निमित्त भइरहँदाखेरि उसलाई उत्साह जोस जाँड पनि नहुने अनि अरूलाई पनि कर्मचारीलाई के भने निमित्त त हो नि भन्ने किसिमको एउटा सोच पनि हुने, त्यो अनुसारको स्फूर्ति पनि नआउने भएको कारणले धेरै कामहरू गर्न, बेरोजगारीका कुराहरू भए, नगरसभाकै कुराहरूमा भए र विवाद समस्या समाधान गर्ने कुराहरू भए, न्यायिक समितिका कुराहरू पनि यहाँ जोडिन सक्छन्। बसेर सरसल्लाह छलफल गर्नको निमित्त जुन अप्ठ्यारो भइरहेको परिस्थिति थियो, अब ती अप्ठ्यारा कुराहरू धेरै सहज हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
कर्मचारी सरुवा व्यवस्थापन र यसको प्रक्रिया निजामती सेवा ऐनअनुसार पारदर्शी र निष्पक्ष रूपमा सञ्चालन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयमा 2 वर्षभन्दा बढी समयदेखि कार्यरत कर्मचारी, काठमाडौँ उपत्यकामा केन्द्रित कर्मचारी, स्थानीय तहमा अनुभव नभएका कर्मचारी तथा अतिरिक्त समूहमा रहेका कर्मचारीलाई खटाइएको हो। त्यस्तै सरुवा प्रक्रियामा कार्यकुशलता, भौगोलिक अनुभव र सेवाको आवश्यकतालाई समेत प्राथमिकतामा राखिएको सरकारको भनाइ छ। दुर्गम क्षेत्रमा कर्मचारी खटाउँदा भने सन्तुलन कायम गर्न खोजिएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुली भन्छन्,
त्यो खटाउँदा अब केही गुनासाहरू त कर्मचारीका आएका छन्, अब कोही पारिवारिकका कुरा, कोही स्वास्थ्यका कारण। तर अब अहिले हामीले चाहिँ अब स्थानीय तहलाई चाहिँ फुल गर्ने भन्ने नीति अनुसार पठाएको अवस्था छ।
महानगरपालिकामा वीरगञ्ज महानगरपालिकामा पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृत पठाउन बाँकी छ। त्यस्तै उपमहानगरपालिकाहरूमा हेटौँडा र सिमरा उपमहानगरपालिका बाहेक अन्यमा पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृत पठाउन बाँकी छ। सो स्थानमा नियुक्ति प्रक्रिया अघि बढाउनका लागि मन्त्रालयले गृहकार्य जारी राखेको छ। पुनः मन्त्री न्यौपाने भन्छन्,
जुन सेवामा रहनु भएको उहाँकोलाई जिम्मेवारी नदिने कुरा, ती धेरै खालका समस्याहरू थिए। ती समस्याहरू एकदम एक एक गरेर केलाउँदै जाउँ त भनेर मैले छलफल चलाउँदै गएँ। मन्त्रालयको टिमसँग पटक पटक मैले छलफल गरेँ। त्यो विगतका समस्याहरूलाई हल गर्न भनेको यही हो तरिका भनेर हामी त्यो खालको निष्कर्षमा पुगेको हो।
पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिले स्थानीय तहमा प्रशासनिक स्थिरता र जवाफदेहिता बढ्ने अपेक्षा गरिएको हो। स्थानीय तहमा देखिएको ढिलासुस्ती र अनियमितता कम हुने विश्वास छ। दुर्गम क्षेत्रका स्थानीय तहमा पूर्णकालीन कर्मचारी खटाइँदा प्रशासनिक सेवाको पहुँच र गुणस्तरमा सुधार आउन सक्नेछ। तर प्रमुख प्रशासकीय अधिकृतलाई सम्बन्धित स्थानीय तहमा जनप्रतिनिधिबाट हाजिर नगराउने तथा समन्वय नगर्ने समस्या पनि उस्तै छन्। ती समस्याबारे गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे भन्छन्,
अनुकूलता त सिर्जना गरिदिनुपर्छ नि त। अनुकूल नहुने गरी एकपटक प्रमुख प्रशासकीय अधिकृत जुन स्थानीय तहमा जाने हो त्यहाँको अध्यक्षलाई मेयरलाई एकपटक सोद्धा के बित्छ भनेर, यो मान्छे त्यहाँ मन्त्रालयले पठाउँदैछ भनेर भन्नै नभइकन पठाउनु पर्ने, राम्रो काम गरिरहेकोलाई हामीले जानकारी नै नपाइकन सरुवा गर्नुपर्ने किन हुन्छ त? त्यो त सरकार हो नि त। समन्वय गर्ने कुरामा, सहयोग गर्ने कुरा, मन्त्रालयले गर्ने कुरामा चाहिँ किचलो सिर्जना गर्ने काम यहाँबाट हुने अनि स्थानीयमा चाहिँ दोष लगाउने भएको छ। त्यो त जिम्मेवारीको कारणले पनि यो चाहिँ हुँदैन, यो गर्न सकिँदैन भन्ने कुरा त आउन सक्छ। त्यो बिथोलेकै कारणले त्यो भएको हो।
कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन र प्रशासनिक सुधारका लागि तालिम र सहयोग कार्यक्रम सञ्चालन गर्ने तयारी मन्त्रालयको छ। यसबाट स्थानीय तहमा आर्थिक अनुशासन र समन्वयलाई बलियो बनाउन सकिने विज्ञहरू बताउँछन्। संघीय मामिलाका जानकार डाक्टर खिमलाल देवकोटा भन्छन्,
योभन्दा अघिल्लाका मन्त्रीहरूलाई पटक पटक भेटेरै पनि भन्ने गरेको थिएँ, यो निमित्त हटाइदिनुहोस् है, निमित्त हटाइदिनुहोस् भनेको थिएँ, कसैले सुनेनन् टेरेनन् क्या। यो हेर्दाखेरि सानो हो, भित्र चाहिँ ठुलो कुरा छ क्या। यहाँ माथिका नेताहरूले आफ्नो खोल्तीको मान्छे, जसरी नेताहरूले यहाँ खोल्तीका योजनालाई लगाए जस्तै तल कर्मचारी पनि आफ्नो खोल्तीको लाने नेताहरू, यो प्र्याक्टिस छ हामी कहाँ हेर्नुहोस् होइन। त्यो भइदियो भने के हुन्छ, उनीहरूले भनेअनुसारको उनीहरूले काम गर्छन् हो। तलका मेयरहरू अध्यक्षहरू पनि सकेसम्म आफूले भनेअनुसारको होइन चल्ने खालको भइदियो भने उनीहरूले पनि चाहन्छन्। त्यसले गर्दाखेरि समग्र हाम्रो खर्च पनि गर्दाखेरि खर्च प्रणालीमा छ होइन, हाम्रो प्लानिङ बजेटिङदेखि लिएर हरेक ठाउँमा गएर चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ। यो सबै कुराहरूमा चाहिँ अलिक सुधार आउँछ जस्तो लाग्छ मलाई।
मन्त्रालयको पछिल्लो निर्णयले स्थानीय प्रशासनमा लामो समयदेखि कायम निमित्त नेतृत्वको समस्यालाई समाधान गर्ने महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। पूर्णकालीन प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिले स्थानीय तहको प्रशासनिक संरचना सुदृढ हुने, सेवा प्रवाहमा सुधार हुने र संघीय संरचनालाई बलियो बनाउने अपेक्षा गरिएको छ। तर अहिले गरिएको सरुवामा समेत कतिपय कर्मचारीले असन्तुष्टि जनाइरहेका छन्। सरुवा भएको ठाउँमा काम सुरु नगर्दै फेरि अन्यत्र लैजाने कार्यले कार्य सम्पादनमा स्थायित्व हुन नसकेको उनीहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
काठमाडौँ महानगर प्रहरीको कार्यशैलीलाई लिएर आलोचना भइरहेका बेला मेयर बालेन्द्र शाहले भने नगर प्रहरीको प्रशंसा गर्नुभएको छ। महानगर प्रहरी दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मेयर शाहले काठमाडौँ महानगरपालिकालाई चिनाउन नगर प्रहरीले महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको हो। उहाँले भन्नुभयो,
तपाईहरुको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची एउटा पहिचानको रूपमा स्थापित भएको छ र तपाईहरुले देखाउनु भएको कर्मनिष्ठा योगदानहरू यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। तपाईहरुको आगामी दिनहरूमा काम कारबाही नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरुको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु।
महानगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने, सडकपट्टिको अतिक्रमण रोक्ने तथा सवारी व्यवस्थापन गर्ने लगायतमा नगर प्रहरी परिचालन हुँदै आएका छन्। उपप्रमुख सुनिता डङ्गोलले व्यक्तिको नभई संस्थाको प्रतिनिधिको रूपमा काम गर्न नगर प्रहरीलाई आग्रह गर्नुभयो।
यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ, संस्थाको हितको लागि काम गर्नुहुन्छ र संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरि गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
महानगर प्रहरीले स्थापना दिवसका अवसरमा स्वयम्भूनाथ र बसन्तपुर दरबार क्षेत्रमा सरसफाई गर्नुका साथै विभिन्न स्थानमा वृक्षारोपण समेत गरेको थियो।
पर्सामा झाडापखाला र हैजाका बिरामीको संख्या 700 भन्दा बढी पुगेको छ। तीमध्ये 517 जना बिरामी निको भएर डिस्चार्ज भई घर फर्किसकेका छन्। वीरगञ्ज महानगरपालिका र पोखरिया नगरपालिकाका अस्पताल र स्वास्थ्य संस्थाहरूमा 195 जना बिरामीको उपचार भइरहेको छ। स्वास्थ्य कार्यालय पर्साले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालै मात्र 77 नयाँ बिरामी सम्पर्कमा आएका छन्। सो कार्यालयले स्थानीय तह, संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मध्य प्रदेश स्वास्थ्य निर्देशनालय, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा लगायतका निकायसँग समन्वय गरी नियन्त्रणका प्रयास जारी राखेको बताएको छ। प्रकोपको कारण पत्ता लगाउन पानीका नमुना सेन्ट्रल ल्याबमा पठाइएको कार्यालयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। गत साउन 28 देखि वीरगञ्जका अस्पतालमा झाडापखालाका बिरामी देखिन थालेका थिए। त्यस्तै गत भदौ 5 गते पहिलो पटक हैजाको संक्रमण पुष्टि भएको थियो।
उखु किसानले आफ्नो माग पूरा नभए आगामी भदौ 25 गतेदेखि अनिश्चितकालीन रूपमा राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका छन्। उखु उत्पादक महासंघ नेपाल र उखु उत्पादक संघको आज बसेको संयुक्त बैठकले आफ्ना माग पूरा नभए सर्लाहीको हरिवनबाट राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका हुन्। उनीहरूले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम फिर्ता शर्त तत्काल भुक्तानी गर्न माग गरेका छन्। त्यस्तै उखुको मूल्य तोक्दा किसान प्रतिनिधिको सहभागिता सुनिश्चित गरी किसानलाई सडकबाट काममा फर्किने वातावरण निर्माण गर्न समेत माग गरिएको छ। गत भदौ 8 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलन गरे पनि आफ्ना मागलाई सरकारले व्यवस्था गरेको उखु किसानले गुनासो गर्दै आएका छन्।
सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिका लागि प्रक्रिया सुरु गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीको संयोजकत्वमा गठित सिफारिस समितिले आवेदन आह्वान गरेको हो। बीमा, मौद्रिक, बैंकिङ, वाणिज्यशास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित अर्थशास्त्र वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको उच्च व्यवस्थापकीय कार्य अनुभव हासिल गरेको व्यक्तिले प्राधिकरणको अध्यक्षमा आवेदन दिन सक्नेछ। अध्यक्षका लागि 30 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था गरिएको छ। सरकारले गत सोमबार अधिकारीको संयोजकत्वमा अध्यक्ष सिफारिस समिति गठन गरेको थियो। समिति सदस्यमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्यमा खेमराज खरेल हुनुहुन्छ। प्राधिकरणका निवर्तमान अध्यक्ष शरद ओझाले नियुक्ति हुँदा पेश गरेका कागजात शङ्कास्पद रहेको भन्दै सरकारले यही भदौ 2 गते बर्खास्त गरेको थियो।
एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शर्त तोकेर हदबन्दी भन्दा बढी जग्गा दिन सकिने कानुनी व्यवस्था भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्नेछ। यसरी स्वीकृति दिँदा नेपाल सरकारले आवश्यक शर्तहरू तोक्न सक्नेछ। अर्थात् हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग छ। र यस केसमा के भएको हो? क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो। त्यसो हुनाले हदबन्दी भन्दा बढी जग्गा राख्न दिने काम भएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर दायर गरेको मुद्दा विशेष अदालतमा अहिले विचाराधीन छ। नेता नेपालले भने सो जग्गा प्रकरणमा आफूबाट गल्ती नभएको दावी दोहोर्याउनु भएको छ। मुद्दाबाट आफू नडराएको उहाँको भनाइ थियो।
शेरबहादुरजीको भाषणै छ, पतञ्जलिमा गएर गरेको भाषण कि रामदेवजीले यस्तो राम्रो काम गर्न खोज्नु भएको छ, तपाईलाई के के सहयोग चाहियो, के के सुविधा चाहियो, जग्गा चाहिएको छ, त्यो पनि नदिने कुरै आउँदैन, हामी दिन तयार छौँ। प्रचण्डजीको पनि अरू नेताहरूको सबैको त्यहाँ गएर भाषण छ। कोही कोही नेता त यहाँबाट गएर हरिद्वारमा बसेका छन् 15 दिन 1 महिनासम्म, त्यहाँ बसेर एकदमको ध्यान गरेर योगासन गरेर बसेका छन्। अनि आज आएर ठुल्ठुला गफ हाँक्छ। त्यसो हुनाले त्यो कुराको कुनै पनि दम छैन। त्यसो हुनाले मैले भनेको छु, नबिराउनु नडराउनु।
2066 सालमा नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलिलाई जग्गा दिइएको थियो। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप पूर्व प्रधानमन्त्री नेपाल लगायतमाथि लागेको हो।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाबाट हालै पारित भएको भूमि विधेयक विरुद्ध पश्चिम नवलपरासीमा संघीय लोकतान्त्रिक मोर्चाले विरोध प्रदर्शन गरेको छ। सो पार्टीका नेता तथा कार्यकर्ताले सदरमुकाम परासीमा विरोध स्वरूप विधेयकको प्रतिलिपि जलाएका हुन्। मोर्चामा आबद्ध कार्यकर्ताले सरकार विरोधी नारा लगाउँदै परासी बजार परिक्रमा गरेका थिए। सो क्रममा बोल्दै स्थानीय नेताहरूले प्रतिनिधि सभाबाट पारित भएको भूमि विधेयकले मधेसलाई मरुभूमिमा परिणत गराउने दावी गरेका थिए। विधेयकले भूमाफियालाई पक्षपोषण गरेको बताउँदै सबै एकजुट हुनुपर्नेमा स्थानीय नेताहरूले जोड दिएका छन्। यसैबीच सो विधेयकको विरोधमा सिराहाको मिर्चैयामा पनि प्रदर्शन भएको छ। जनता समाजवादी पार्टी नेपालले आज विधेयकको विरोधमा प्रदर्शन गरेको हो। जिल्लाका विभिन्न स्थानबाट भेला भएका नेता कार्यकर्ताले मिर्चैया स्थित राजमार्ग हुँदै विभिन्न भागमा र्याली निकालेका थिए। भूमि विधेयक अविलम्ब फिर्ता लिनुपर्ने उनीहरूको माग छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिला पनि मुलुकको नेतृत्व गर्न सक्षम छन् भन्ने प्रमाणित गर्ने बेला आएको बताउनु भएको छ। वीरगञ्जमा आयोजित वृहत महिला सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले समाजमा महिलाको योगदानप्रति अपेक्षित सम्मान अझै प्राप्त नभएको समेत बताउनुभयो। महिला शक्ति समाज प्रगतिको आधार भएको उहाँको भनाइ थियो। यसअघि वीरगञ्ज जाने क्रममा सिमरा विमानस्थलमा पूर्व राष्ट्रपति भण्डारीलाई एमालेका नेता कार्यकर्ताले स्वागत गरेका थिए।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। बागमती प्रदेशले 9वटा पालिकामा 9वटा कृषि उपज बजार केन्द्र निर्माण गर्ने भएको छ। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पालिकाको साझेदारीमा सूचना प्रविधिमा आधारित कृषि उपज बजार केन्द्र स्थापना गर्न लागेको हो। पहिलो चरणमा दोलखाको भीमेश्वर नगरपालिका, सिन्धुलीको गोलन्जोर गाउँपालिका, सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका र चितवनको माडी नगरपालिकामा कृषि उपज बजार केन्द्र स्थापना गर्न लागि हो। यसैगरी धादिङको थाक्रे गाउँपालिका, ललितपुरको बागमती गाउँपालिका, रामेछापको मन्थली नगरपालिका, काठमाडौँको नागार्जुन नगरपालिका र शङ्खरापुर नगरपालिकामा पहिलो चरणमा कृषि उपज केन्द्र स्थापना गर्ने मन्त्रालयले जनाएको छ। कृषि उपज बजार केन्द्रमा कृषि एम्बुलेन्स सहितको व्यवस्था अनिवार्य रहने मन्त्रालयका प्रवक्ता सुजन कणेलले बताउनुभयो।
नुवाकोटको दुप्चेश्वरमा निर्माण गरिएको 11 मेगावाट क्षमताको माथिल्लो तादी खोला जलविद्युत आयोजनाले औपचारिक रूपमा व्यावसायिक उत्पादन सुरु गरेको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडका अनुसार आयोजनाले 2082 असोज 18 गते निर्माण सम्पन्न गरी 15 दिनको सफल परीक्षण गरे पश्चात बिजुली उत्पादन सुरु गरेको हो। आयोजनाले 2068 साल चैत 3 मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको थियो। नुवाकोटको समुद्रटार सब स्टेसनमा स्विच यार्ड मार्फत जोडिएको आयोजनाबाट उत्पादित बिजुली 6 किलोमिटर लामो 33 केभी ट्रान्समिसन लाइन मार्फत राष्ट्रिय ग्रिडमा जोडिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको एक स्थानीय संसद भवनमा आगजनी भएको छ। दक्षिण सुलावेसी प्रान्तको प्रान्तीय परिषदको भवनमा आगजनी भएको हो। सो भवनमा भएको आगलागीका कारण 3 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। प्रहरीको गाडीले दिएको ठक्करबाट एकजना मोटरसाइकल चालकको मृत्यु भएपछि पछिल्लो केही दिन यता इन्डोनेसियामा सरकार विरोधी प्रदर्शन चर्किँदै आएको छ। स्थानीय टेलिभिजनहरूले सो प्रान्तीय परिषदको भवनमा रातभर आगलागी भएको फुटेजहरू प्रसारण गरेका छन्। हिजो मात्रै पश्चिम जाभाको बान्डुङ सहरमा भएको प्रदर्शनका क्रममा क्षेत्रीय संसदमा आगजनी भएको थियो। इन्डोनेसियाको दोस्रो ठूलो सहर सुराबायामा पनि प्रदर्शनकारीले घेराबार तोडेर स्थानीय संसद भवनमा आगजनी सहित सवारी साधनमा तोडफोड गरेको समाचारमा जनाइएको छ। यसैबीच अमेरिका, अस्ट्रेलिया र दक्षिण पूर्वी एसियाली देश लगायतका विदेशी दूतावासले आफ्ना नागरिकलाई प्रदर्शन क्षेत्र वा ठूला सार्वजनिक जमघटबाट टाढा रहन आग्रह गरेका छन्।
अमेरिकाको पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका अधिकांश भन्सार कर गैर कानुनी भएको ठहर गरेको छ। राष्ट्रपति ट्रम्पले भने अदालतको फैसला गलत भएको टिप्पणी गर्नुभएको छ। अदालतको पछिल्लो निर्णयले कानुनी द्वन्द्व सिर्जना गर्ने भन्दै कतिपयले ट्रम्पको विदेश नीतिमा असर पर्ने प्रतिक्रिया समेत दिएका छन्। अदालतको सो निर्णयपछि राष्ट्रपति ट्रम्पले अधिकांश देशमा लगाएको कर नीतिलाई असर गर्ने समाचारमा जनाइएको छ।
मानवीय सहायताको क्षेत्रमा काम गर्दै आएको संस्था रेड क्रसले युद्धग्रस्त गाजा सहरको सामूहिक स्थानान्तरण असम्भव रहेको जनाएको छ। गाजा क्षेत्रमा पछिल्लो समय इजरायलले आफ्नो आक्रमणलाई तीव्र बनाइरहेको सन्दर्भमा रेड क्रसले सो क्षेत्रका नागरिकको उद्धार तथा स्थानान्तरण असम्भव भएको प्रतिक्रिया दिएको हो। अन्तर्राष्ट्रिय रेड क्रसका उच्च अधिकारीले गाजा सहरबाट नागरिकको सुरक्षित तथा सम्मानजनक उद्धार सम्भव नहुने बताएको समाचारमा जनाइएको छ। गाजाबाट हुने नागरिकहरूको सामूहिक विस्थापन गाजाको अन्य क्षेत्रमा व्यवस्थापन गर्न सम्भव नदेखिएको रेड क्रसको भनाइ छ। विद्रोही समूह हमास र इजरायलबीच लामो समयदेखि जारी युद्धका कारण गाजा क्षेत्रमा अत्यावश्यक खानेकुरा, आश्रयस्थल र औषधिको अभाव देखिएको छ। यसैबीच इजरायलको सेनाले भने गाजा क्षेत्रमा कारबाहीलाई निरन्तरता दिँदै मानवीय सहायता भने जारी राखिने बताएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी अभ्यास खेलमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले साउथ अस्ट्रेलिया विरुद्ध एक दिवसीय खेलमा जित निकालेको छ। कप्तान रोहित कुमार पौडेलको not out 101 रनको योगदानमा नेपालले घरेलु टोली साउथ अस्ट्रेलियालाई 2 विकेटले पराजित गरेको हो। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 44.1 ओभरमा 8 विकेट गुमाएर पूरा गरेको थियो। 161 रन बनाउँदा 8 विकेट गुमाइसकेको स्थितिमा पौडेल र सोमपाल कामीले 83 रनको साझेदारी गर्दै टोलीलाई जित दिलाएका हुन्। सोमपालले 30 बलमा 38 रन बनाएका थिए। त्यसअघि टस हारेर साउथ अस्ट्रेलियाले 242 रनको योगफल तयार पारेको थियो। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले समान 3-3 विकेट लिएका थिए भने सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहको नाममा 1-1 विकेट रह्यो। टी20 विश्वकप छनौट अघि नेपालले अस्ट्रेलियाको भ्रमण गरेको हो। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।